हामीले पढ्ने भनेको N5 लेभलको फुल्ली रिभिजन 1 देखि 25 लेसनसम्म पढ्दा म आज 1 घन्टा पुरै बोल्दा पनि ठ्याक्कै सकिने हुन्छ क्या, यो 1 घन्टाको भिडियोज हुन्छ। अब यहाँ ध्यान दिएर सुन्नु, हामीले लेसन 1 देखि 25 सम्म के के पढेका थियौँ त? तपाईँहरूको माइन्डमा म सरर खेलाउँदै जान्छु, एउटा कुरा पनि छुटाउँदिनँ, सरर लगेको हुन्छु। तपाईँहरू पनि मै सँगसँगै गुनगुनाउँदै जाने है त, किनकि एकचोटि हेर्नु भएको छ भने त्यो मजाले बुझ्नुहुन्छ। जस्तै हामीले लेसन 1 मा त्यस्तो धेरै ठुलो कुरा त पढेका थिएनौँ है। दिपक सानको म्युट गर्नुहोस् त। त्यस्तो धेरै कुरा हामीले पढेका थिएनौँ। लेसन 1 मा पढेको भनेको हामीले म चाहिँ टिचर हो, म चाहिँ टिचर होइन जस्ता कुराहरू, चाहिँ लाउने कुराहरू पढेको थियौँ, जसमा वातासिवा सेन्से देश, वातासिवा खाइस्याइन देश, वातासिवा इन्जिनियर जिआरी मासेन जस्ता कुराहरू पढेको थियौँ। अनि त्यो लेसनमा हामीले मो भन्ने कुरा पनि पढेको थियौँ। मो भनेको चाहिँ पनि भनेर पढेको थियौँ हो। वातासिवा नेपारुजिन देश, सेन्से म नेपारुजिन देश, सेन्से पनि नेपालको नागरिक हो, त्यो पढेको थियौँ। अनि त्यो लेसनमा अर्को पढेको भनेको इन्ट्रोडक्सन पढेको थियौँ, जसमा हामीले हाजिमे मासिते वातासिवा सिरेसुतराज देश दामाकुकारा किमास्ता दौजे योरोशिकु ओनेगाइसिमास यति मात्र थियो, तर त्यसमा हामीले अलिकति एक्स्ट्रा पनि गरेका थियौँ। अनि त्यस पछाडि हामीले के गरेको थियौँ भन्दा यही लेसनमा एजको कुरा थियो। अब एज त हामीलाई थाहा छ, आनाता वा नान्साई देशका भन्ने क्वेसनहरू थियो। नान्साई सँगसँगै हामीले ओइकुचु पनि भन्छौँ, नेनरै पनि भन्छौँ है भनेर पढेका थियौँ। त्यो नेनरैको कुरा हामीले N4 लेभलमा पढ्नुपर्ने हुन्छ। अब लेसन 2 मा हामी प्रवेश गर्दाखेरि त्यति बेला हामीले के पढेका थियौँ भने कोरे सोरे आरे र कोनो सोनो आनोको डिफ्रेन्स पढेको थियौँ हो। तपाईँहरूको म्युटमै अँ भन्नु है, फेरि निस्केला। अनि कोरे सोरे आरे भनेको चाहिँ यो त्यो ऊ त्यो हो। कोरे सोरे आरे आयो भने पछाडि सधैँ वा पार्टिकल लाग्छ भनेको थियौँ हामीले। कोरेवा होन देश, सोरेवा खासा देश, आरेवा खाबान देश जस्ता कुरा गरेका थियौँ। त्यही लेसनमा हामीले कोनो सोनो आनो पनि पढेका थियौँ, तर त्यसमा हामीले के भनेको थियौँ भने कोनो सोनो आनो आयो भने चाहिँ पछाडि नाउन अथवा अब्जेक्ट आउँछ अनि त्यसको पछाडि वा पार्टिकल लाग्छ है भनेको थियौँ। जस्तै कोनो होन वा वातासिनो देश, सोनो खासा वा मिरासानो देश जस्ता कुराहरू हामीले गरेका थियौँ। अनि त्यो लेसनमा भनेको हामीले के भन्दा नान भनेर पढेको थियौँ, के को भन्दा नान्नो भनेर पढेको थियौँ, को भन्दा दारे र कसको भन्दा दारेनो जस्ता कुराहरू पढेको थियौँ। अब त्यो सेन्टेन्सहरू तपाईँहरूले मजाले बनाउन सक्नुहुन्छ भने 3 लेसनमा पुग्दा हामीले कोको सोको आसोको र कोचिरा सोचिरा आचिराको डिफ्रेन्स पढेको थियौँ हो। कोको सोको आसोको, कोको भनेको यहाँ, सोको भनेको त्यहाँ र आसोको भनेको ऊ त्यहाँ भनेर पढेका थियौँ। जसमा हामीले के भनेको थियौँ भने दोक्को भनेर क्वेसन सोधिन्छ भने चाहिँ कोको सोको आसोकोमा भन्नुपर्छ, दोचिरा भनेर सोधिन्छ भने चाहिँ कोचिरा सोचिरा आचिरामा भन्नुपर्छ है भनेको थियौँ। जस्तै क्यौसिचुवा दोको देशका भन्यो भने हामीले कोको देश अथवा सोको देश अथवा आसोको देश भनेर एन्सर भन्थ्यौँ भने दोचिराको अर्थ चाहिँ कतातिर पनि हुन्थ्यो, कुन पनि हुन्थ्यो होइन त। कतातिर भन्दा चाहिँ जस्तै खाइस्यावा दोचिरा देशका, कम्पनी चाहिँ कतातिर छ भन्दा पनि भयो, कम्पनी चाहिँ कुन हो भन्दा पनि भयो। आनातानो ओकुनिवा दोचिरा देशका, तपाईँको कन्ट्री चाहिँ कुन हो भन्ने जस्ता कुराहरूमा हामीले दोचिराको प्रयोग गर्थ्यौँ। त्यही लेसनमा हामीले कुनै पनि कुराको प्राइस सोद्धाखेरि हामीले प्रयोग गर्थ्यौँ यी कुरा हो। जस्तै हामीले कुनै कुरालाई पोइन्ट गर्दै कोनो तोकेवा इकुरा देशका, कोनो खासावा इकुरा देशका भनेर हामीले प्राइसको बारेमा सोध्थ्यौँ भने हामीले 4 लेसन पुगेपछि चाहिँ अझ इम्पोर्टेन्ट हुँदै जान्छ है। यहाँदेखि चाहिँ हामीलाई टाइमको कुराहरू पढ्नुपर्छ भनेर हामीले त्यसको बारेमा पढेका थियौँ। टाइम जस्तै हामीले त्यहाँनिर जी भनेर पढेको थियौँ, बजे, जसमा हामीले 1 बजे भन्दा इचिजी, 2 बजे भन्दा निजी, सान्जी, योजी, गोजी, रोकुजी, सिचिजी, हाचिजी, कुजी, जिउजी, जिउ इचिजी र 12 बजे भन्दा जिउ निजी भनेर पढेको थियौँ भने कति बजे भन्दा नान्जी भनेर पढेका थियौँ। त्यस पछाडि हामीले त्यही लेसनमा मिनेटको बारेमा पढेको थियौँ। मिनेटको चाहिँ कुनैमा फुन लाग्थ्यो र कुनैमा पुन लाग्थ्यो। त्यस्तो अवस्थामा चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि 2, 5, 7, 9 मा फुन लाग्छ, अरू सबैमा पुन लाग्छ है भनेको थियौँ। जसमा इपुन 1 मिनेट, निफुन 2 मिनेट, सानपुन 3 मिनेट, योनपुन 4 मिनेट, गोफुन 5 मिनेट, रोप्पुन 6 मिनेट, नानाफुन 7 मिनेट, हाप्पुन 8 मिनेट, क्युफुन 9 मिनेट र जिपुन भनेर 10 मिनेट पढेको थियौँ भने त्यहीसँग रिलेटेड हामीले 60 मिनेटसम्म पनि बनाउन सक्थ्यौँ। त्यस पछाडि हामीले के गरेको थियौँ भन्दाखेरि त्यो लेसनमा कुनै पनि भर्बलाई Present present negative, past past negative बनाउँदा के गर्ने भन्ने कुराहरू पनि पढेका थियौँ, जसमा हामीले के भनेको थियौँ भने भर्बलाई हामीले के भन्छ present present negative, past past negative बनाउँदा के गरेको थियौँ भन्दाखेरि जस्तै ओकिमास भन्ने भर्ब थियो उठ्छु, ओकिमासको हामीले ओकिमास उठ्छु, ओकिमासेन उठ्दिन, ओकिमासिता उठेको थिएँ र ओकिमासेन देसिता उठेको थिइनँ भनेर हामीले बनाएका थियौँ। त्यस पछाडि हामीले त्यही लेसनमा के पढेको थियौँ भन्दाखेरि सिङ्गल टाइम छ यानि कि फिक्स टाइम छ भने पछाडि मास फर्म छ भने हामीले नि पार्टिकल लगाउनु पर्छ भनेको थियौँ। जस्तै आनातावा नान्जिनी ओकिमासका भनेको ठाउँमा हामीले वातासिवा सिचिजिनी ओकिमास, गोजिनी ओकिमास भनेर सिङ्गल टाइमको पछाडि हामीले नि पार्टिकल लाउँथ्यौँ, तर पछाडि मास फर्म हुनुपर्छ है भन्थ्यौँ। अनि त्यही लेसनमा हामीले डबल टाइम छ भने चाहिँ नान्जी कारा नान्जी मादे लाग्छ है भनेको थियौँ, जसमा आनाता नो गाक्को वा नान्जी कारा नान्जी मादे देशका भन्दा हामी भन्ने गर्थ्यौँ वातासी नो गाक्को वा सिचिजी योन्जुपुन कारा, अथवा हाम्रो त हाचिजी हो नि त होइन, हाचिजी योन्जुपुन कारा कुजी योन्जुपुन मादे देश भनेर हामीले भन्ने गर्थ्यौँ। अनि त्यही सँगसँगै हामीले जब फोर लेसन कम्प्लिट गऱ्यौँ त्यस पछाडि हामीले पार्टिकल बारेमा छिर्यौँ, जुन चाहिँ हामीले फाइभ लेसनमा पुगेका थियौँ, जसमा हामीले के भनेको थियौँ भन्दाखेरि पार्टिकल चाहिँ छवटा हुन्छ, त्यसमा मध्ये हामीले पाँच लेसनमा चाहिँ तिनवटा पार्टिकल पढ्नुपर्छ, ए पार्टिकल, they particle र तो पार्टिकल। माइन्डमा खेल्दैछ नि होइन तपाईँहरूको सबै? अब सुन्नु, ए पार्टिकल भनेको चाहिँ के हो सेन्सेई भन्नुहुन्छ भने ए पार्टिकलको अर्थ तिर हुन्छ, यो सधैँ ठाउँ यानि प्लेसको पछाडि लाग्दछ, यो मुख्यतया इकिमास, किमास र खाइरिमासको अगाडि लाग्छ है भनेको थियौँ। वातासिवा गाक्को एकिमास, वातासिवा उचिए खाइरिमास, वातासिवा देपातो एकिमास भन्ने जस्ता हामीले सेन्टेन्स धेरै पढेका थियौँ। त्यस पछाडि हामीले त्यही लेसनमा पढेको थियौँ दे पार्टिकलको कुरा पनि। दे पार्टिकलको अर्थ लेमाबाट हुन्छ, यो चाहिँ ट्रान्सपोर्टेसनको पछाडि लाग्दछ है भनेको थियौँ। त्यो लेसनमा चाहिँ लाग्नु चाहिँ धेरैमा लाग्छ, तर त्यो लेसनमा चाहिँ हामीले पहिलोचोटि प्रवेश गर्दाखेरि दे पार्टिकलको अर्थ लेमाबाट हुन्छ, ट्रान्सपोर्टेसनको पछाडि लाग्दछ है भनेको थियौँ। वातासिवा बासुदे गाक्को एकिमास भन्ने जस्ता सेन्टेन्सहरू हामीले गरेका थियौँ। त्यही लेसनमा हामीले तो पार्टिकलको कुरा पनि गरेका थियौँ। तो पार्टिकलको अर्थ सँग अथवा र हुन्छ, साथीसँग, बुबासँग भन्नु पर्यो भने हामीले तो पार्टिकलको प्रयोग गर्नुपर्छ भनेको थियौँ। जस्तै वातासिवा तोमोदाची तो गाक्को एकिमास, म चाहिँ साथीसँग स्कुलतिर जान्छु भन्थ्यौँ। अनि तो पार्टिकल कति बेला र हुन्छ भन्दाखेरि जस्तै निचियोबी तो दोयोबी वातासी नो गाक्को वा यासुमी देश जस्ता कुराहरूमा भन्थ्यौँ। बुक र ब्याग जस्ता कुराहरूमा हामीले तो पार्टिकल प्रयोग गर्थ्यौँ भने त्यस पछाडि हामीले ठ्याक्कै त्यही फाइभ लेसनमा गतेहरूको कुरा पनि पढेका थियौँ। गते भनेको हामीलाई राम्रोसँग थाहा छ, चुइताची, फुचुका, मिक्का, योक्का, इचुका, मुइका, नानोका, योका, कोकोनोका र तोका भनेर 10 तारिकसम्म आउँदा हामीले उतापट्टिको गर्न सक्थ्यौँ। त्यस पछाडि हामीले सिक्स लेसनमा अर्को पार्टिकलको बारेमा पढ्यौँ, जसलाई हामीले वो पार्टिकल भन्थ्यौँ। अब वो पार्टिकलको अर्थ लेलाई हुन्छ है, लेलाई हुन्छ, तर यो साइलेन्ट हुन्छ, यो सधैँ वस्तुको पछाडि है, अब्जेक्टको पछाडि र भर्बको अगाडि लाग्दछ है भन्थ्यौँ हामीले। जस्तै वातासिवा मिजु नोमिमास, वातासिवा निहोङ्गो हो बेन्क्यो सिमास जस्ता कुराहरू हामी गर्थ्यौँ। त्यही लेसनमा हामीले के पनि पढेका थियौँ भने दे पार्टिकलको बारेमा पनि पढेको थियौँ। कुनै पनि देशबाट अथवा ऊ त्यो पसलबाट भन्दा पनि हामीले त्यहाँनिर दे पार्टिकल लगाउँथ्यौँ। जस्तै वातासिवा आनो मिसे दे निको खाइमास्ता, मैले चाहिँ ऊ त्यो पसलबाट मासु किनेको थिएँ जस्ता कुराहरू हामीले त्यहाँ गरेका थियौँ। अर्को कुरा भनेको हामीले त्यो लेसनमा सिक्स लेसनमा हाफ भर्बसँग रिलेटेड पहिलो टचमा त्यहाँनिर छिरेको थियौँ। कुनै पनि भर्बको मासलाई हटाएर बाँकी रहेको अक्षरलाई हाफ भर्ब भनिन्छ भनेको थियौँ, जसमा हामीले इकिमासको इकी, नोमिमासको नोमी जस्ता गरेको थियौँ भने त्यो लेसनमा हामीले दुईवटा नियम पढेको थियौँ हाफ भर्बसँग रिलेटेड। एउटा हाफ भर्ब प्लस मासेनका भनेको थियौँ, ने होइन, जस्तै इकिमासको इकिमासेनका, नोमिमासको नोमिमासेनका भनेर पढेको थियौँ होइन, जाने होइन, पिउने होइन, खाने होइन जस्ता कुराहरू। अनि त्यही लेसनमा हामीले मास्यो पनि पढेको थियौँ, हाफ भर्ब प्लस मास्यो औ फर्म, जस्तै खाउँ भन्नु पऱ्यो भने ताबे मासको ताबे मास्यो गर्थ्यौँ, नोमी मासको पिउँछुको नोमी मास्यो पियौँ भनेर बनाएको थियौँ। अनि त्यस पछाडि हामीले सिक्स पछाडि सेभेन लेसनमा के को पार्टिकल पढेको थियौँ भन्दाखेरि त्यो लेसनमा पनि सुरुमा हामीले दे पार्टिकलको पढेको थियौँ। दे पार्टिकलले कति बेला हुन्छ भन्दाखेरि कुनै पनि कार्य सम्पन्न गर्नको लागि कुनै वस्तुको प्रयोग गर्नुहुन्छ भने त्यो वस्तुको पछाडि दे पार्टिकल लगाउनुपर्छ है भनेको थियौँ। जस्तै हातले, बल पेनले, कैँचीले भन्दा हामीले दे पार्टिकल लाउँथ्यौँ। जस्तै वातासिवा ते दे गोहानो ताबेमास, म चाहिँ हातले खाना खान्छु। वातासिवा बोरु पेन दे तेगामी हो खाकिमास, म चाहिँ बल पेनले चिठी लेख्छु जस्ता कुराहरू हामीले त्यो लेसनमा पढेका थियौँ। त्यही लेसनमा हामीले दे पार्टिकल अर्को भनेको कुनै पनि देशको भाषामा भन्नु पर्यो भने पनि दे पार्टिकल लाग्छ है भनेको थियौँ। जसमा निहोङ्गो दे जापानिज भाषामा वातासिवा निहोङ्गो दे रेपोतो खाकिमास, म चाहिँ जापानिज भाषामा रिपोर्ट लेख्छु जस्ता कुराहरू हामीले त्यो लेसनमा सिकेका थियौँ। त्यस पछाडि हामीले त्यो लेसनमा मेन भनेको चाहिँ नि पार्टिकलको बारेमा थियो हो, जसमा हामीले नि पार्टिकलको अर्थ मा, लाई, बाट हुन्छ। मा भनेको चाहिँ हामी पछि 19 मा पढ्छौँ भने लाई र बाट चाहिँ यो लेसनमा पढ्नुपर्छ है भनेको थियौँ। त्यति बेला के भनेको थियौँ भन्दाखेरि कुनै पनि कुरा आफूले अरूलाई दिँदा नि पार्टिकल लाई हुन्छ भनेको थियौँ। वातासिवा सेन्से नि हाना हो आगेमास, म चाहिँ सेन्सेलाई फुल दिन्छु भन्ने जस्ता कुराहरू थियो। अनि बाट चाहिँ कस्तो अवस्थामा युज हुन्छ भन्दाखेरि कुनै पनि कुरा आफूले अरूबाट प्राप्त गर्दाखेरि है, अरूबाट प्राप्त गर्दाखेरि नि पार्टिकल बाट हुन्छ भनेको थियौँ। जसमा वातासिवा सेन्से नि हाना ओ मोराइमास्ता, मैले चाहिँ सेन्सेबाट फ्लावर पाएको थिएँ जस्ता कुराहरू हामीले त्यो लेसनमा गरेको थियौँ। अर्को भनेको मोस्ट इम्पोर्टेन्ट जुन चाहिँ हामीलाई N4 लेभलमा चाहिन्छ है, N4 लेभलमा एडजेक्टिभको कुरा चाहिन्छ। हामीले त्यति बेला के भनेको थियौँ भने लेसन 8 मा एडजेक्टिभ दुई प्रकारका हुन्छन्, एउटा ना एडजेक्टिभ, एउटा ई एडजेक्टिभ। तपाईँहरू पनि गुनगुनाउनुहोस् है त, म्युटमा ध्यान यताउता होइन, यतै मलाई मात्र हेर्ने अनि गुनगुनाउने तपाईँहरू पनि, त्यसो गर्दा रिभाइज अझ राम्रो सुनिन्छ। त्यहाँ के पढेको थियौँ भने एडजेक्टिभ दुई प्रकारका हुन्छन्, एउटा ना एडजेक्टिभ, एउटा ई एडजेक्टिभ है त। ना एडजेक्टिभ है, जुन एडजेक्टिभको पछाडि ई अक्षर हुँदैन त्यसलाई ना एडजेक्टिभ भनिन्छ है। जसमा हामीले के भनेको थियौँ भने हान्सामु, बेनरी होइन, सिजुका, निगियाका जस्ता कुराहरू गरेका थियौँ। अनि त्यहाँ एउटा सानो नोट के थियो भने किरै, किराई, तैनै होइन त, अनि युमे, यसको अन्तिममा ई आए तापनि यो चाहिँ ना एडजेक्टिभ नै हुन्छ है भनेको थियौँ। अनि हामीले कुनै पनि ना एडजेक्टिभलाई present present negative past past negative बनाउँदाखेरि जस्तै मानौँ हान्सामुको कुरा, ह्यान्डसम छ भन्दा हान्सामु देश भन्थ्यौँ, ह्यान्डसम छैन भन्दा हान्सामु ज्यारिमासेन भन्थ्यौँ, ह्यान्डसम थियो भन्दा हान्सामु देशिता भन्थ्यौँ भने ह्यान्डसम थिएन भन्दा हान्सामु ज्यारिमासेन देशिता भन्थ्यौँ हो। त्यही सँगसँगै हामीले त्यो लेसनमा ई एडजेक्टिभको कुरा पढेका थियौँ, जसमा के भनेको थियौँ भन्दा जुन एडजेक्टिभको पछाडि ई अक्षर हुन्छ त्यसलाई ई एडजेक्टिभ भनिन्छ। जस्तै ओकी, चिसाई, आतारासी, फुरुई, ताखाई, यासुई जस्ता कुराहरू हामीले गरेका थियौँ। अनि त्यसमा के पढेको थियौँ भन्दाखेरि प्रेजेन्ट प्रेजेन्ट नेगेटिभ बनाउनु छ भने जस्तै आचुई भनेको गर्मी, गर्मी छ भन्दा आचुई देश भन्थ्यौँ, गर्मी छैन भन्दा आचु कुनाई देश भन्थ्यौँ, गर्मी थियो भन्दा आचु खाता देश, अनि गर्मी थिएन भन्दा आचु कुना खाता देश भन्थ्यौँ हो। ना एडजेक्टिभ र ई एडजेक्टिभको कुरा पनि हाम्रो रिभाइज भयो। त्यस पछाडि त्यो लेसनमा पढेको भनेको हामीले कुनै पनि ना एडजेक्टिभको पछाडि नाउन छ भने हामीले ना एडजेक्टिभको पछाडि ना लेख्नुपर्छ भनेको थियौँ भने कुनै ई एडजेक्टिभ छ र पछाडि नाउन छ भने चाहिँ हामीले त्यति बेला केही नगरिकन जस्ताको त्यस्तै छोडिदिनुपर्छ है भनेको थियौँ। अनि त्यो लेसनमा हामीले सोसिते र गाको कुरा पनि गरेका थियौँ। सोसिते भनेको साथै, यदि एडजेक्टिभहरू पोजिटिभ पोजिटिभ छ भने हामीले सोसितेको प्रयोग गर्नुपर्छ भनेको थियौँ। जस्तै मिरासान वा सिन्सेचु देश, सोसिते हान्सामु देश जस्ता कुरा गरेका थियौँ। अनि त्यही लेसनमा हामीले के पनि गरेको थियौँ भन्दा यदि एडजेक्टिभहरू एउटा पोजिटिभ र एउटा नेगेटिभ छ भने हामीले तर भन्दाखेरि गाको प्रयोग गर्नुपर्छ है भनेको थियौँ। जस्तै के गरेको थियौँ भन्दा निहोन नो कुरुमा वा ताखाई देशका यी देश, जापानको कार चाहिँ महँगो छ तर राम्रो छ जस्ता कुराहरू गरेको थियौँ। अनि त्यो लेसनमा हामीले दौ र दोन्नाको फरक पनि पढेका थियौँ। दौ भनेको कस्तो हो, दोन्ना भनेको नि कस्तो हो, तर दौ पछाडि देश आइदिन्छ, दोन्ना पछाडि चाहिँ नाउन अथवा अब्जेक्ट आउँछ अनि त्यसको पछाडि देश लाग्छ है भनेर भनेका थियौँ। अनि हामीले 9 लेसन प्रवेश गर्दाखेरि हामीले अर्को पार्टिकलको बारेमा पढेको थियौँ जसलाई हामीले गा पार्टिकल भनिन्छ। ध्यान दिएर सुन्नु है, यताउता नगर्नु, यो लास्ट रिभिजन हुन्छ, त्यही भएर सबैजनाले ध्यान दिएर सुन्नु, कतै ध्यान नहाल्नु, यतै मात्र हेर्नु।
गा पार्टिकलको कुरा पढेको थियौँ। त्यसमा हामीले के भनेको थियौँ भन्दाखेरि कुनै पनि कुरालाई पोइन्ट गरेर अथवा जोड दिएर भन्दा हामीले गा पार्टिकलको प्रयोग गर्नुपर्छ। यो मुख्यतया चाहिँ इमास, आरिमास, वाकारिमास, देखिमास, सुकी, किराई, ज्यौजु, हेता र होसी यतिको अगाडि नाउन छ भने हामीले गा पार्टिकल लगाउनुपर्छ भनेर भनेका थियौँ। वातासिवा निहोङ्गो गा वाकारिमास, वातासिवा साकाना गा सुकी देश जस्ता कुराहरू गरेको थियौँ। त्यही लेसनमा हामीले कारा यानि कि भएकोले भन्ने फर्म पनि पढेको थियौँ, जसमा हामीले के गरेको थियौँ भन्दाखेरि नाउन अथवा एडजेक्टिभ छ भने हामीले भएकोले भन्दा देशकारा भन्नुपर्छ है भनेको थियौँ। देशकारा, महँगो भएकोले ताखाई देशकारा, ह्यान्डसम भएकोले हान्सामु देशकारा जस्ता कुराहरू गरेका थियौँ। त्यही लेसनमा हामीले मास फर्मसँग रिलेटेड भएकोले बनाउनु पर्यो भने चाहिँ हामीले भबको पछाडि चाहिँ कारा लेखिदिनुपर्छ है भनेको थियौँ। खाने भएकोले भन्दा ताबे मासकारा, पिउने भएकोले भन्दा नोमी मासकारा बनाउँथ्यौँ, बुझ्ने भएकोले भन्दा वाकारी मासकारा, नबुझ्ने भएकोले भन्दा वाकारी मासेनकारा बनाउँथ्यौँ। अनि त्यस पछाडि हामीले 10 लेसनमा प्रवेश गर्दाखेरि हामीले इमास र आरिमासको डिफ्रेन्स पढेका थियौँ। त्यहाँ के गरेको थियौँ भन्दा इमास भनेको लिभिङ थिङ्सको पछाडि लाग्छ, आरिमास भनेको नन लिभिङ थिङ्सको पछाडि लाग्छ है भनेको थियौँ। जस्तै क्यौसिचुनी सेन्सेई गा इमास भन्थ्यौँ, क्यौसिचुनी होन गा आरिमास भन्थ्यौँ। यसरी है लिभिङ थिङ्स हुँदा इमास, नन लिभिङ थिङ्स हुँदा गा आरिमास गर्थ्यौँ। त्यो लेसनमा हामीले पढेको डिरेक्सनको बारेमा पढेको थियौँ। डिरेक्सनको पछाडि सधैँ नि पार्टिकल लाग्छ है, तर पछाडि मास फर्म हुनुपर्छ भनेको थियौँ। जस्तै वातासी नो माए नि गाकुसै गा इमास, मेरो अगाडि स्टुडेन्ट हुनुहुन्छ भनेर हामीले पढेका थियौँ। त्यस पछाडि हामीले 11 लेसनमा त काउन्टिङसँग रिलेटेड कुरा थियो, त्यसमा नियम थिएन, तर हामीलाई काउन्टिङ आउनु पर्थ्यो। घन्टा भन्दा जिखान भनिन्छ, हप्ता गन्दा सिउखान भनिन्छ, महिना गन्दा खागेछु, दिन गन्दा निची भनिन्थ्यो अथवा गते भन्दा निची भनिन्थ्यो भनेर पढेका थियौँ। अनि तपाईँको वर्ष भन्दा नेन भन्नुपर्छ, पातुलो वस्तुहरू गन्दा माई, मेसिनहरू गन्दा दाई भन्नुपर्छ, वस्तु सानो सानो वस्तुहरू गन्दा चु, हितोचु, फुताचु जस्ता कुराहरू गरेका थियौँ। अनि तपाईँको तल्ला भन्दा खाइ भनिन्छ, अनि पटक भन्दा पनि खाइ भन्ने, तर चेन्जेस केमा थियो भन्दा कति तल्ला भन्दा हामी नान गाई भन्थ्यौँ, कति पटक भन्दा नान खाइ भन्थ्यौँ भनेर हामीले त्यो लेसनमा पढेका थियौँ। त्यस पछाडि हामीले त्यो काउन्टिङ भयो, त्यो काउन्टिङलाई मजाले तपाईँहरूले एकचोटि हेऱ्यो भने सरर रिभाइज भइहाल्छ। त्यस पछाडि हामीले 12 लेसनमा के पढेका थियौँ भन्दाखेरि हामीले 8 लेसनमा प्रेजेन्ट प्रेजेन्ट नेगेटिभको कुरा मात्र पढेको थियौँ, ना एडजेक्टिभ र ए एडजेक्टिभको, तर त्यसको पास्ट र पास्ट नेगेटिभको कुरा चाहिँ हामीले 12 लेसनमा पढेको थियौँ। हान्सामु देसिता, हान्सामु ज्यारिमासेन देसिता जस्ता कुराहरू, ताका खाता देश, ताका कुना खाता देश जस्ता कुराहरू हामीले 12 लेसनमा पढेका थियौँ। अनि त्यो लेसनमा अर्को हामीले पढेको भनेको के पढेको थियौँ भन्दाखेरि योरी भन्ने शब्द पढेको थियौँ। योरी भनेको भन्दा, होइन त? हामीले के भनेको थियौँ भन्दा त्यति बेला कुनै पनि दुईवटा वस्तु होस्, चाहे मान्छे होस्, चाहे सामान होस्, कम्पेयर गर्दाखेरि योरीको प्रयोग गरिन्छ। जस्तै कोनो स्याचु वा सोनो स्याचु योरी ताखाइ देश, यो सर्ट चाहिँ त्यो सर्टभन्दा महँगो छ। नेपाल वा निहोन योरी युमे देश, नेपाल चाहिँ जापानभन्दा फेमस छ जस्ता कुराहरू हामीले गरेका थियौँ। त्यही लेसनमा हामीले नो हौगाको कुरा पढेको थियौँ। नो हौगा दुई वा दुईभन्दा बढी दुई वस्तुहरू बिच कम्पेयर गरी हामीले एउटा छान्नु पर्यो भने त्यति बेला हामीले नो हौगा पछाडि लेख्नुपर्छ है भनेको थियौँ। छानेको वस्तुको पछाडि नो हौगा लेख्नुपर्छ भनेको थियौँ। जस्तै साक्का तो याक्यु तो दोचिराका सुके देशका, फुटबल र बेसबलमा कुन मनपर्छ भन्दा हामीले साक्का छान्दाखेरि साक्का नो हौगा सुकी देश यसरी हामीले भन्थ्यौँ। अनि कहिलेकाहीँ हामीलाई दुवै मनपर्छ भन्दाखेरि दोचिरामो सुकी देश जस्ता कुराहरू गर्थ्यौँ। अनि त्यस पछाडि हामीले त्यो लेसनमा त्यति नै इम्पोर्टेन्ट थियो भने 13 लेसनमा हामीले प्रवेश गर्दाखेरि त्यहाँ हामीले होसी भन्ने शब्द पढेका थियौँ। चाहन्छु, नाउन अथवा अब्जेक्टको पछाडि हामीले गा होसी देश लेख्नुपर्छ है भनेको थियौँ। जसमा वातासिवा होन गा होसी देश, म चाहिँ बुक चाहन्छु, वातासिवा तोक्के गा होसी देश, म चाहिँ घडी चाहन्छु जस्ता कुरा गरेको थियौँ भने त्यो लेसनमा हामीले हाफ बब यानि कि भबसँग रिलेटेड कुरा सिक्नु पर्दाखेरि हाफ बब प्लस ताई देश भनेको थियौँ है। जस्तै इकी ताई देश जान चाहन्छु, नोमी ताई देश पिउन चाहन्छु जस्ता कुराहरू गरेको थियौँ। अनि त्यसैको ठ्याक्कै नेगेटिभ हाफ बब प्लस ताकुनाई देश भनेर पढेको थियौँ। ताकुनाई देश भनेको जस्तै इकी ताकुनाई देश भन्दा हामी जान चाहन्न, नोमी ताकुनाई देश पिउन चाहन्न, ताबे ताकुनाई देश खान चाहन्न जस्ता कुरा गरेका थियौँ भने त्यो लेसनमा हामीले हाफ बब प्लस नि भन्ने एउटा पढेको थियौँ नियम, जसलाई को लागि भनिन्छ।
है। हाब प्लस नि, जस्तै इकी नि भनेको चाहिँ जानको लागि, ताबे नि भनेको खानको लागि जस्ता कुराहरू थियो। हुनु चाहिँ हामीले यसमा हाब प्लस नि भनेर पढेका हुन्छौँ। जापानिजमा चाहिँ नि भन्दा पनि पछिको दिनमा तामिनी भन्ने शब्द युज गरेको हुन्छ को लागि, त्यो चाहिँ हामी N4 लेभलको लेसन 42 तिर पढेका हुन्छौँ। भने त्यस पछाडि हामीले लेसन 14 मा प्रवेश गर्नु अगाडि हामी भर्बलाई चिन्न थालेका थियौँ। भर्ब चाहिँ तीन प्रकारका हुन्छन्, first verb, second verb, third verb हुन्छ। फर्स्ट भर्ब हुनको लागि मासको अगाडि ई साउन्ड हुनुपर्छ, जस्तै खाइमास, इकिमास, खाकिमास, तोरीमास जस्ता भर्बहरू थियो। अनि त्यसमा हामीले के गरेको थियौँ भन्दा फर्स्ट भर्बलाई रुट भर्बमा लैजानको लागि मासलाई हटाएर ई साउन्डलाई उ साउन्डमा लैजानुपर्छ भनेको थियौँ। इकिमासको इकु, नोमिमासको नोमु जस्ता भर्बहरू हामी बनाएको थियौँ। त्यस पछाडि हामी सेकेन्ड भर्बमा गयौँ। सेकेन्ड भर्ब हुनको लागि मासको अगाडि ए साउन्ड हुनुपर्छ भनेको थियौँ। ताबेमास, आगेमास, खाएमास जस्ता कुराहरू थियो। त्यो लेसनमा भनेको हामीले अपवाद यानि कि सेकेन्ड भर्बमा केही अपवादहरू पनि थियो, जसमा हाम्रो के के थियो भन्दाखेरि एउटा भनेको ओकीमास थियो हैन, तपाईको खारीमास थियो, देकीमास थियो, तपाईको ओरीमास थियो, आबीमास थियो, मीमास थियो, अनि तपाईको अर्को भनेको तारीमास भन्ने भर्ब पनि थियो, सुगीमास भन्ने पनि भर्बहरू थियो हैन। अनि त्यस पछाडि हामीले के भन्यौँ भन्दा सेकेन्ड भर्बलाई रुट भर्बमा लैजानको लागि चाहिँ मासलाई हटाएर रु लेख्नुपर्छ है। ताबेमास छ भने ताबेरु, मिमास छ भने मिरु, ओकीमासको ओकीरु जस्ता कुराहरू गरेका थियौँ। त्यस पछाडि हामी थर्ड भर्बमा गयौँ। माइन्ड सबै यतै मात्र ल्याउनु है। थर्ड भर्बमा गयौँ। थर्ड भर्बमा मेन दुईवटा भर्बहरू थियो, एउटा किमास, एउटा सिमास। हामीले रुट भर्बमा लानु छ भने किमासको कुरु भन्नुपर्छ अनि सिमासको सुरु भन्नुपर्छ है भन्ने जस्ता कुराहरू हामीले पढेका थियौँ। त्यस पछाडि हामीले ते फर्ममा प्रवेश गरेका थियौँ, बुक पनि छिरेको थिएनौँ। ते फर्ममा प्रवेश गर्दा हामीले के गरेका थियौँ भने ते फर्म भनेको कन्टिन्युस फर्म हो है। हामीले दै अथवा ए र हुन्छ। फर्स्ट भर्बलाई ते फर्ममा लैजानु छ भने हामीले के गरेको थियौँ त, म्युटमै भन्नु है, इचिरी छ भने चुते भन्नुपर्छ, बिमिनी छ भने उन्दे, कि छ भने इते, गी छ भने इदे र सी छ भने सिते भन्नुपर्छ भनेको थियौँ। तर इकिमास मात्र यस्तो भर्ब हो, त्यसलाई हामीले ते फर्ममा लानु छ भने इत्ते भन्नुपर्छ भनेको थियौँ। त्यस पछाडि हामीले सेकेन्ड भर्बमा प्रवेश गर्दा सेकेन्ड भर्बलाई ते फर्ममा लैजानको लागि मासलाई हटाएर ते लेख्नुपर्छ भनेको थियौँ। ताबे मासको ताबे ते, ओकी मासको ओकिते जस्ता कुराहरू गरेका थियौँ। त्यस पछाडि हामीले ठ्याक्कै थर्ड भर्बमा पनि सेम डेफिनेसन प्रयोग गरेका थियौँ। थर्ड भर्बलाई ते फर्ममा लैजानको लागि मासलाई हटाएर ते थप्नुपर्छ। किमासको किते, सिमासको सित्ते, बेन्क्यो सिमासको बेन्क्यो सित्ते जस्ता कुराहरू गरेका थियौँ। जब हामीले यो कम्प्लिट गऱ्यौँ त्यस पछाडि हामीले 14 लेसनमा दुईवटा नियम पढेका थियौँ। एउटा ते फर्म प्लस खुदासाई नुहोस् फर्म, ताबेते खुदासाई खानुहोस्, नोन्दे खुदासाई पिउनुहोस् जस्ता कुरा पढेका थियौँ। त्यही लेसनमा हामीले ते फर्म प्लस इमास पनि पढेको थियौँ, दैछु अथवा दै हुनुहुन्छ, जसमा हामीले के पढेको थियौँ त बेन्क्यो सित्ते इमास भनेको अध्ययन गर्दैछु, हातराइते इमास काम गर्दैछु जस्ता कुराहरू पढेका थियौँ। त्यस पछाडि हामी 15 लेसनमा प्रवेश गर्दा दुईटा भर्बको बारेमा पढ्यौँ त्यहाँनिर, यानि कि ते फर्मसँग रिलेटेड हुँदा ते फर्म प्लस मो इ देशका पर्मिसन माग्दाखेरि हामीले भर्बलाई ते फर्ममा लगेर मो इ देशका जोड्न सक्छौँ। जस्तै हाइरिमासको हाइते मो इ देशका प्रवेश गर्न सक्छु, भित्र पस्न सक्छु भन्थ्यौँ। देत्ते मो इ देशका देमासको बाहिर निस्कन सक्छु जस्ता कुराहरू हामीले गरेका थियौँ। त्यही लेसनमा पर्मिसन माग्ने कुरा पछाडि हामीले ते फर्म प्लस why केमासेन भन्ने भर्ब थियो है। वाइ केमासेन भनेको चाहिँ मनाइ छ, जस्तै खान मनाइ छ, जान मनाइ छ भन्दाखेरि हामीले इत्ते वाइ केमासेन जान मनाइ छ, तोमेते वाइ केमासेन रोक्न मनाइ छ जस्ता कुराहरू हामीले त्यो लेसनमा पढेका थियौँ। त्यस पछाडि हामी 16 लेसनमा प्रवेश गऱ्यौँ। त्यहाँनिर चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि तिनवटा फरक कुरा पढेका थियौँ। एउटा डबल ते फर्मको कुरा पढेको थियौँ। ते फर्म प्लस ते फर्म प्लस सिमास ए र ए र गर्छु, जस्तै वातासिवा गोजिनी ओकिते है, गोजिनी ओकिते निहोङ्गो ओ बेन्क्यो सित्ते है, निहोङ्गो ओ बेन्क्यो सित्ते खाइसा एकिमास। म चाहिँ 5 बजे उठेर जापानिज भाषा अध्ययन गरेर कम्पनीतिर जान्छु जस्ता यस्तो सेन्टेन्सहरू धेरै पढेका थियौँ। त्यही लेसनमा हामीले ते फर्म प्लस कारा भन्ने पनि पढेका थियौँ। ए पछि, खाएपछि, गरेपछि भन्दा हामीले ताबेते कारा, सित्ते कारा, हाताराइते कारा हो यस्ता कुराहरू पनि गरेका थियौँ। तर त्यो लेसनमा अर्को दुईटा इम्पोर्टेन्ट कुराहरू थियो एडजेक्टिभसँग रिलेटेड। एउटा डबल एडजेक्टिभको कुरा, यदि डबल एडजेक्टिभ छ र अगाडि ना एडजेक्टिभ छ भने हामीले साथै भन्दाखेरि दे भन्नुपर्छ भने डबल एडजेक्टिभ छ र अगाडि ई एडजेक्टिभ छ भने साथै भन्दा हामीले ई एडजेक्टिभको अन्तिमको ईलाई हटाएर कुते लेख्नुपर्छ भनेको थियौँ। जस्तै के बनाएको थियौँ भन्दा त्यतिखेर मिरासान वा हान्सामु दे सिन्सेचुना हितो देश। है, मिराजी चाहिँ ह्यान्डसम साथै दयालु व्यक्ति हुनुहुन्छ। निहोन नो कुरुमा वा ताकाकुते ई देश भनेको जापानको कार चाहिँ महँगो साथै के थियो त राम्रो थियो भन्ने जस्ता, राम्रो हुन्छ भन्ने जस्ता कुराहरू गरेका थियौँ। त्यस पछाडि हामी प्रवेश गऱ्यौँ 17 लेसनमा। 17 लेसनमा हामीले नाइ फर्मको कुरा पढेका थियौँ। त्यसमा मासिनको सर्ट फर्मलाई नाइ फर्म भनिन्छ भनेर पढेको थियौँ। अनि हामीले के गरेको थियौँ, फर्स्ट भर्बलाई नाइ फर्ममा लैजानको लागि के गरेको थियौँ त मासलाई हटाएर मासको अगाडिको ई साउन्डलाई आ साउन्डमा लगेर नाइ लेख्नुपर्छ भनेको थियौँ। इकी मासको इका नाइ, नोमी मासको नोमा नाइ गरेको थियौँ भने त्यहाँ एउटा नोट थियो, यदि मासको अगाडि फर्स्ट भर्बमा मासको अगाडि ई अक्षर छ भने त्यो ईलाई हटाएर वा लेखी नाइ लेख्नुपर्छ भनेको थियौँ। जस्तै खाइ मासको खावा नाइ, आई मासको आवा नाइ जस्ता कुरा गरेको थियौँ भने सेकेन्ड भर्बलाई नाइ फर्ममा लैजानको लागि सजिलो थियो, मासलाई हटाएर हामीले नाइ लेख्नुपर्छ भनेको थियौँ। जस्तै ताबे मासको ताबे नाइ, आगे मासको आगे नाइ जस्ता कुराहरू गरेका थियौँ। त्यस पछाडि हामी थर्ड भर्बमा प्रवेश गऱ्यौँ, जसमा कि मासको चाहिँ हामीले कोनाइ भन्नुपर्छ र सी मासको चाहिँ सिनाइ भन्नुपर्छ भनेको थियौँ। अनि जब त्यो सिकेपछि हामीले नाइ फर्मसँग 17 लेसनमा 3वटा रुल्स सिकेका थियौँ। एउटा नाइदे खुदासाई, ताबे नाइदे खुदासाई भनेको नखानुहोस्। एउटा सिकेको थियौँ नाकेरेबा नारी मासेन, है नाकेरेबा नारी मासेन भनेको गर्नै पर्छ भन्थ्यौँ। जस्तै बेन्क्यौसी नाकेरेबा नारी मासेन, अध्ययन गर्नै पर्छ। त्यसकै ठ्याक्कै नाकेरेबा नारी मासेनको नेगेटिभ फर्म थियो नाकुते मोइदेश। जस्तै नोमा नाकुते मोइदेश भनेको नपिए पनि हुन्छ, इका नाकुते मोइदेश नगए पनि हुन्छ जस्ता कुराहरू हामीले त्यो लेसनमा गरेका थियौँ। त्यस पछाडि हामी 8 लेसनमा प्रवेश गऱ्यौँ, जसमा हामीले देखिमासको कुरा पढेका थियौँ। नाउन अथवा अब्जेक्ट छ भने गा देखिमास लाउनुपर्छ। जस्तै वातासिवा निहोङ्गो गा देखिमास, म चाहिँ जापानिज भाषा बुझ्छु अथवा मलाई चाहिँ जापानिज भाषा आउँछ भनेको थियौँ भने भर्बसँग रिलेटेड भएको कुरामा चाहिँ के गरेको थियौँ भन्दा हामीले भर्बलाई रुट भर्बमा लाने अनि कोत्तोगा देखिमास जोड्नुपर्छ है भनेको थियौँ। जस्तै खान सक्छु है भन्नु पर्यो भने ताबेरु कोत्तोगा देखिमास, जान सक्छु इकु कोत्तोगा देखिमास गरेका थियौँ। त्यही लेसनमा हामीले रुट भर्ब प्लस कोत्तो देश भन्ने पनि पढेको थियौँ। कोत्तो देश भनेको हबीहरू भन्दाखेरि सिउमी भन्दा वातासिनो सिउमी वा साक्काओ सुरु कोत्तो देश, वातासिनो सिउमी वा स्यासिनो तोरु कोत्तो देश जस्ता हामीले केही सेन्टेन्सहरू हबीहरूको बारेमा पढेका थियौँ। अनि त्यो लेसनमा अर्को इम्पोर्टेन्ट कुरा थियो मायनी भन्ने शब्द। मायनी भनेको अगाडि। त्यसमा चाहिँ हामीले के भनेको थियौँ भने यो चाहिँ दुईवटा कुरामा लाग्छ, एउटा रुट भर्बको पछाडि मायनी, अर्को नाउनको पछाडि नो लेखेर मायनी जोड्नुपर्छ है भनेको थियौँ। जस्तै खानु अगाडि हात धुन्छु, ताबेरु मायनी ते ओ आरैमास है, निहोने इकु मायनी निहोङको बेन्क्योसिमास, जापानतिर जानु अगाडि जापानिज भाषा अध्ययन गर्छु भनेको थियौँ भने नाउनको पछाडि चाहिँ नो लेखेर मायनी जोड्नुपर्छ भनेको थियौँ। र्योको नो मायनी है, भ्रमणको अगाडि फुकुओ खाइमास कपडा किन्छु जस्ता कुराहरू हामीले 18 लेसनमा पढेका थियौँ। त्यस पछाडि हामी 19 लेसनमा गयौँ। 19 लेसनमा हामीले के पढेको थियौँ भन्दाखेरि ता फर्मको बारेमा पढेको थियौँ है। मासिताको सर्ट फर्मलाई ता फर्म भनिन्छ। ता फर्म त्यही फर्मसँग रिलेटेड हुन्छ। कुनै पनि भर्बलाई ता फर्ममा लानु छ भने ते फर्ममा परिवर्तन भएको भर्बको अन्तिमको ते छ भने ता लेख्नुपर्छ र दे छ भने दा लेख्नुपर्छ है भनेको थियौँ। जसमा हामीले के गरेको थियौँ भन्दा ता फर्ममा बनाउँदाखेरि नोमी मासको नोन्दा, ताबे मासको ताबेता, की मासको कित्ता जस्ता कुराहरू गरेका थियौँ। त्यस पछाडि हामीले त्यो लेसनमा त्यति मात्र नगरेर ता फर्म प्लस कोतोगा आरिमास, कुनै पनि कुराको अनुभव गरेको अथवा नगरेको अवस्थालाई व्यक्त गर्नु पर्दाखेरि हामीले ता फर्म प्लस कोतोगा आरिमासको प्रयोग गर्नुपर्छ भनेको थियौँ। जस्तै वातासिवा निहोन रेउरी हो ताबेता कोतोगा आरिमास, मैले चाहिँ जापानिज परिकार खाएको छु। वातासिवा केजिएफ एगा हो मिता कोतोगा आरिमास भनेर पनि पढेका थियौँ होइन त, त्यति बेला केजिएफ मुभीको कुरा गरेका थियौँ। त्यस पछाडि त्यही लेसनमा हामीले तारी फर्म पनि पढेको थियौँ। कुनै पनि भर्बलाई तारी फर्ममा लैजानु छ भने भर्बलाई ता फर्ममा लगेर रि लेख्नुपर्छ भनेको थियौँ। जस्तै ताबे मासको ताबे तारी, आगे मासको आगे तारी जस्ता कुराहरू गरेका थियौँ। जसमा तारी फर्मको प्रयोग चाहिँ दुई वा दुईभन्दा बढी कुराहरूलाई व्यक्त गर्दा अथवा जोडेर भन्दाखेरि हामीले तारी फर्मको प्रयोग गर्नुपर्छ भनेको थियौँ। जस्तै वातासिवा गोजिनी ओकितारी सान्पो सितारी सिमास भन्ने जस्ता कुरा गरेको थियौँ। म चाहिँ 5 बजे उठ्ने, वक गर्ने गर्छु जस्तो कुराहरू थियो भने त्यो लेसनमा हामीले अर्को कुरा के पढेका थियौँ भन्दाखेरि तारे फर्म पछाडि नारीमासिता थाहा छ तपाईँलाई? ना एडजेक्टिभको पछाडि नारीमासिता छ भने हामीले ना एडजेक्टिभको पछाडि नि लेख्नुपर्छ भनेको थियौँ। हान्सामु नि नारीमास्ता ह्यान्डसम हुनुभयो, सिजुका नि नारीमास्ता शान्त भयो भन्ने जस्ता कुरा थियो भने ई एडजेक्टिभ छ भने चाहिँ हामीले कु लेखेर नारीमास्ता लेख्नुपर्छ है भनेको थियौँ। ताखाइको ताखाकु नारीमास्ता होइन त, यासुईको यासुकु नारीमास्ता जस्ता कुराहरू गरेका थियौँ। त्यस पछाडि हामी सबैभन्दा इम्पोर्टेन्ट फुचुकै फर्मतिर छिर्यौँ, जसमा हामीले फुचुकै भनेको चाहिँ नन पोलाइट फर्म हो, यो चाहिँ हामीले आफूभन्दा सिनियरलाई बोल्न मिल्दैन भन्ने जस्ता कुरा गरेका थियौँ। अनि त्यसमा हामीले के भनेको थियौँ भने मास फर्म छ भने हामीले फुचुकैमा लानु छ भने रुट भर्बमा लानुपर्छ, मासिन छ भने नाइ फर्ममा लाने, मासिता छ भने ता फर्ममा लाने र मासिन देसिता छ भने नाकाता फर्ममा लानुपर्छ है भनेको थियौँ। जसमा हामीले एउटा भर्ब बनाऊँ, जस्तै ताबे मासको सिम्पल भर्ब बनाएँ, तपाईँहरू पनि गुनगुनाउनुहोस् ल। ताबे मासको हामीले ताबेरु भन्यौँ, ताबे मासेनलाई ताबे नाइ भन्यौँ, ताबे मासितालाई ताबे ता भन्यौँ र ताबे मासेन देसितालाई ताबे नाखाता भनेका थियौँ। अनि त्यस पछाडि हामीले ई एडजेक्टिभ चाहिँ सबैभन्दा सजिलो हुन्छ है, अन्तिमको देशलाई हटाइदिनुपर्छ भनेको थियौँ, जसमा यासुई देश छ भने यासुई बनाउँथ्यौँ, यासु कुनाई देश छ भने यासु कुनाई, यासु खात्ता देश छ भने यासु खात्ता, यासु कुना खात्ता देश छ भने यासु कुना खात्ता मात्र हामी भन्थ्यौँ। भने ना एडजेक्टिभ अथवा नाउन छ भनेको चाहिँ उस्तै हुन्छ नियम चाहिँ। हामीले त्यसमा के भनेको थियौँ भने हान्सामु देश छ भने हान्सामु दा भन्नुपर्छ, हान्सामु ज्यारी मासेन छ भने हान्सामु ज्यानाइ, हान्सामु देसिता छ भने हान्सामु दात्ता र हान्सामु ज्यारी मासेन देसिता छ भने हान्सामु ज्याना खात्ता भन्नुपर्छ भनेको थियौँ। म्युट गर्नुहोस्, सिर्जना सानको म्युट गर्नु, म्युट गर्नु, यत्रो भिडियो रेकर्डिङ गरिरहेको छु। अर्को हाम्रो छ 21 लेसनमा, जसमा हामीले फुचुके प्लस तो ओमैमास भनेर पढेको थियौँ, जस्तो लाग्छ, हो कि होइन? फुचुके प्लस तो ओमैमास जस्तो लाग्छ, जस्तै सिम्पल भर्ब खेला है, इकु तो ओमैमास जान्छु जस्तो लाग्छ, इका नाइ तो ओमैमास जाँदिन जस्तो लाग्छ, इत्ता तो ओमैमास गएको थिएँ जस्तो लाग्छ, इकाना खात्ता तो ओमैमास गएको थिइनँ जस्तो लाग्छ भनेर पढेका थियौँ। त्यस पछाडि हामीले ई एडजेक्टिभलाई के गर्ने भन्दा फुचुकेको पछाडि तो ओमैमास जोडिदिने, जस्तै ताखाइ तो ओमैमास महँगो छ जस्तो लाग्छ, ताका कुनाइ तो ओमैमास महँगो छैन जस्तो लाग्छ, ताका खात्ता तो ओमैमास महँगो थियो जस्तो लाग्छ, ताका कुना खात्ता तो ओमैमास महँगो थिएन जस्तो लाग्छ भनेको थियौँ। त्यस पछाडि हामीले ना एडजेक्टिभको पनि फुचुकेको पछाडि तो ओमैमास लेख्नुपर्छ है भनेको थियौँ। जस्तै हिमा दातो ओमैमास फ्री हुनुहुन्छ जस्तो लाग्छ, हिमा ज्यानाइ तो ओमैमास फ्री हुनुहुन्न जस्तो लाग्छ अथवा फ्री छैन जस्तो लाग्छ, हिमा दात्ता तो ओमैमास फ्री थियो जस्तो लाग्छ अथवा थिए जस्तो लाग्छ, अनि हिमा ज्याना खात्ता तो ओमैमास फ्री थिएन जस्तो लाग्छ भनेर हामीले पढेका थियौँ। त्यस पछाडि हामीले गयौँ केमा भन्दाखेरि तो फुचुके प्लस तो ओमैमास पछाडि फुचुके प्लस तो ई मासिता भनेर भने अथवा भनेर भनेको थिए। जस्तै ताबेरु तो इमास्ता खान्छु भनेर भने, ताबे नाइ तो इमास्ता खादिन भनेर भने, ताबे ता तो इमास्ता खाएको थिएँ भनेर भने, ताबे नखात्ता तो इमास्ता खाएको थिइनँ भनेर भने भनेको थियौँ। त्यसमा पनि सेम ना एडजेक्टिभ र ई एडजेक्टिभको फुचुकेको पछाडि तो इमास्ता लेख्नुपर्छ है भनेको थियौँ। भने हामीले त्यस पछाडि त्यो लेसनमा एउटा देशियो भन्ने फर्म पढेको थियौँ, जुन चाहिँ N4 लेभलको 32 लेसनमा पनि आउँछ। त्यही भएर त्यो देशियो भनेको चाहिँ के थियो भन्दाखेरि मास फर्मको फुचुकेको पछाडि देशियो लाउनुपर्छ, ई एडजेक्टिभको पनि सेम फुचुकेको पछाडि देशियो लाउने, तर ना एडजेक्टिभ र नाउन छ भने चाहिँ त्यो जुन हामीले दा भन्थ्यौँ, हान्सामु दा है, सिजुका दा भन्थ्यौँ, त्यो दालाई हटाएर चाहिँ देशियो जोड्नुपर्छ भन्थ्यौँ। जस्तै हान्सामुको बनाउनु पर्यो भने हान्सामु देशियो ह्यान्डसम छ है, हान्सामु ज्यानाइ देशियो ह्यान्डसम छैन है, हान्सामु दात्ता देशियो ह्यान्डसम थियो है र हान्सामु ज्याना खाता देशियो ह्यान्डसम थिएन है जस्ता कुराहरू गरेका थियौँ। त्यस पछाडि हामी 20 लेसन प्रवेश गर्दा, 22 लेसन प्रवेश गर्दा हाम्रो त्यसमा केही नियम थिएन, तर के चाहिँ थियो भन्दाखेरि त्यहाँ लगाउने कुराहरू थियो। फुचुके त अटोमेटिक भइ नै हाल्छ। अनि लगाउने कुरामा हामीले के भनेको थियौँ भन्दा टोपी लगाउनु छ भने खाबुरी मास भनिन्छ, चस्मा लगाउनु छ भने खाके मास भनिन्छ, टाईहरू लाउनु पर्छ, रिङहरू भयो हामीले सिमास भन्नुपर्छ भनेको थियौँ भने सर्टहरू भयो, किमोनो ड्रेसहरू भयो भने हामीले किमास भन्नुपर्छ भनेको थियौँ। र अर्को भनेको हामीले कम्मरदेखि तलको कुराहरू लाउनु पर्यो भने हामीले हाकिमास भन्नुपर्छ, जुत्ताहरू लाउँदा हाकिमास भन्नुपर्छ भन्ने जस्ता कुराहरू त्यो लेसनमा सिकेका थियौँ। अरू त फुचुकेसँग रिलेटेड थियो, त्यो हामीले गरेका थियौँ। त्यस पछाडि हामी 23 लेसनमा प्रवेश गर्दाखेरि तोकी भन्ने शब्द थियो। तोकी भनेको बेलामा, जसमा हामीले केही गरेका थिएनौँ। भब जतिको जति पनि भबहरू छन् हामीले फुचुकेमा लगेर तोकी लेख्नुपर्छ भनेको थियौँ बेलामा। जस्तै एउटा सिम्पल भबको बनाएँ त मैले, ल जस्तै के बनाएँ भने किमासको कुरु तोकी भनेको आउने बेलामा, कोनाइ तोकी नआउने बेलामा, कित्ता तोकी आएको बेलामा र कोना खात्ता तोकी भनेको नआएको बेलामा जस्ता कुराहरूमा हामीले तोकी युज गरेको थियौँ। यो तोकीको भूमिका पनि एन4मा धेरै नै छ। त्यस पछाडि हामीले ई एडजेक्टिभमा चाहिँ के गरेको थियौँ भन्दा डाइरेक्टै तोकी जोड्थ्यौँ, ताखाइ तोकी होइन त, यासुई तोकी भनेर हामीले त्यसरी बनाउँथ्यौँ भने ना एडजेक्टिभ छ भने चाहिँ हामीले ना लेखेर तोकी लेख्नुपर्छ भनेको थियौँ। हान्सामुना तोकी ह्यान्डसम भएको बेलामा अथवा ह्यान्डसम हुने बेलामा, सिजुका ना तोकी शान्त भएको बेलामा जस्ता कुराहरूमा हामीले ना तोकी लेखेको थियौँ ना एडजेक्टिभको। तर नाउन आयो भने चाहिँ हामीले नो लेखेर तोकी लेख्नुपर्छ है भनेको थियौँ। यासुमी नो तोकी, रियोको नो तोकी जस्ता कुराहरू गरेका थियौँ। त्यस पछाडि हामीले त्यो लेसनमा रुट भब प्लस तो भन्ने एउटा फर्म थियो क्या, जसमा हामीले यो भने भनेर पढेको थियौँ। जस्तै इकुतो गयो भने, ताबेरुतो खायो भने जस्ता कुराहरू हामीले त्यो लेसनमा पढेका थियौँ। त्यस पछाडि हामीले 24 लेसनमा प्रवेश गऱ्यौँ, जसमा हामीले आगेमासिता र कुरेमास्ताको डिफ्रेन्स पढ्यौँ। आगेमास्ता भनेको कुनै पनि कुरा आफूले अरूलाई दिँदा है आगेमास्ताको प्रयोग गरिन्छ। सेकेन्ड पर्सनले थर्ड पर्सनले, रामजीले श्यामजीलाई बुक दिनुभयो भन्दाखेरि पनि हामीले आगेमास्ताको प्रयोग गर्ने। तर कुरेमास्ता भनेको चाहिँ कुनै पनि कुरा है आफूले अरूबाट प्राप्त गर्दा अथवा अरूले आफूलाई दिँदा, जस्तै सेन्से वा वातासिनी होन ओ कुरेमास्ता, सेन्सेले मलाई बुक दिनुभयो, बुबाले मलाई सर्ट दिनुभयो जस्ता कुराहरूमा हामीले के गरेको थियौँ, कुरेमास्ताको प्रयोग गरेका थियौँ। यो लेसन धेरै इम्पोर्टेन्ट छ, के को लागि, एन4को लागि। यो सबै रिप्लेस भएर अर्कै रूप फर्ममा छिर्छ है त। अनि त्यस पछाडि हामीले यो लेसनमा ते फर्म प्लस कुरेमास्ता पढ्यौँ, यी दिनुभयो। ते फर्म प्लस मोराइमास्ता, यी मागे भनेर पढ्यौँ। अनि ते फर्म प्लस आगेमास्ता भनेर पढेको थियौँ, यी दिए अथवा यी दिनुभयो भनेर लेसन 24 को फर्ममा पढेका थियौँ। त्यस पछाडि हामीले 25 लेसनमा पुग्दाखेरि के गरेका थियौँ भन्दाखेरि तारा फर्म थियो, जुन हामीले रिसेन्टली पढेका थियौँ, हामीलाई मजाले थाहा छ। तारा फर्म भनेको चाहिँ के हो भन्दा एमा है कुनै पनि भबलाई, कुनै पनि मास फर्मलाई हामीले तारा फर्ममा लानु छ भने भबलाई ता फर्ममा लगेर रा लेख्नुपर्छ भनेको छौँ। इत्तारा भनेको गएमा, ताबे तारा भनेको खाएमा जस्ता कुरा गरेका थियौँ। त्यस पछाडि हामीले ई एडजेक्टिभलाई चाहिँ एमा भन्ने फर्ममा लानु छ भने अन्तिमको इलाई हटाएर खात्तारा लेख्नुपर्छ भनेको थियौँ, किनकि यो त पाससँग रिलेटेड छ। त्यसमा जस्तै ताका खात्तारा भनेको महँगो भएमा, यासु खात्तारा भनेको सस्तो भएमा जस्ता कुराहरू हामीले गरेका थियौँ। त्यस पछाडि हामी ना एडजेक्टिभ होस् चाहे नाउन होस्, त्यसलाई हामीले एमा भन्ने फर्ममा लैजानको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो के भन्छ ना एडजेक्टिभको पछाडि दातारा लेख्नुपर्छ भनेको थियौँ। जस्तै हान्सामु दातारा भनेको ह्यान्डसम भएमा, यासुमी दातारा भनेको बिदा भएमा जस्ता कुराहरू गरेको थियौँ। हुनु चाहिँ यो लेसनमा हामीले नेगेटिभ कुरा पनि खेलाएका थियौँ। भब छ भने चाहिँ हामीले डाइरेक्टै नाखातारा भनिदिने, ताबे नाखातारा नखाएमा भनेको थियौँ। ई एडजेक्टिभ छ भने हामीले यासुई छ भने यासुकुना खातारा भनेको थियौँ। त्यस पछाडि ना एडजेक्टिभ अथवा नाउन छ भने हान्सामु ज्याना खातारा भनेर त्यसरी हामीले नेगेटिभ फर्म पनि खेलाएको थियौँ। त्यस पछाडि हाम्रो अर्को पढेको थियौँ तेमो फर्म, ए पनि, ध्यान दिनु ए पनि। जस्तै हामीले त्यसमा के गरेको थियौँ भने भबलाई ए पनि भन्ने फर्ममा लैजानको लागि के गर्नुपर्छ भन्दाखेरि ते फर्ममा लगेर मो लेख्नुपर्छ भनेको थियौँ। जस्तै ताबे मासको ताबे तेमो, आगे मासको आगे तेमो जस्ता कुराहरू गरेका थियौँ भने हामीले ई एडजेक्टिभलाई चाहिँ ए पनि भन्ने फर्ममा लैजानको लागि अन्तिमको इलाई हटाएर कुतेमो लेख्नुपर्छ भनेको थियौँ। ताखाइको ताखा कुतेमो, यासुईको यासु कुतेमो, है महँगो भए पनि, सस्तो भए पनि, ठुलो भए पनि जस्ता कुराहरू गरेका थियौँ भने ना एडजेक्टिभ अथवा नाउन छ भने देमो लेख्नुपर्छ भनेको थियौँ। हान्सामु देमो ह्यान्डसम भए पनि, सिजुका देमो शान्त भए पनि जस्ता कुराहरू हामीले प्र्याक्टिस गरेका थियौँ। हो कि होइन त? हो।